आज आफ्नो देशको लिपुलेख लिपियाधुराको नक्साको बारेमा बोलिरहँदाखेरि अघिल्लो सरकारले सोध्नु पर्यो रे, यदि देशको एउटा संवेदनशील अङ्ग टुट्यो भने के हुन्छ? हामी विभिन्न कल कारखाना उद्योग धन्दा बेचे जस्तो होइन नागरिकता। देशमाथिको धावा बोलेको कुरा पनि हेऱ्यौँ, तर त्यो कुरा हामी यति चाँडै बिर्सिनुहुन्छ भन्ने कुरा मलाई लागेको थिएन। राजनीतिक अभिष्ट पुरा गर्नको लागि देशलाई फिजीकरण बनाउनको निम्ति आज नागरिकतालाई खुकिलो पार्न खोजिएको छ। तिनीहरूलाई डाइरेक्ट सदनभित्र छिर्ने अवसर प्राप्त गर्यौँ भने, दियौँ भने तिनीहरू हाम्रो देशको बारेमा कानुन लेख्छन् कि विदेशको बारेमा कानुन बनाउँछन्? यो कुरा पनि हामी गम्भीरतापूर्वक सोच्नुपर्ने जरुरी छ। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि आज हामी छलफल गरिरहेका छौँ। नागरिकता यस्तो विषय हो, एउटा संवेदनशील विषय हो, देशको मेरुदण्ड हो। तर आज हामी यसलाई मेरुदण्डको ढाड भाँच्ने काम गरिरहेका छौँ। जुन अघिल्लो सरकारले वैवाहिक अङ्गीकृत नागरिकहरूलाई जुन 7 वर्ष प्रावधान राखेको थियो, यो किन झिकियो? म प्रश्न गर्न चाहे गृहमन्त्रीज्यूलाई, यो आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नलाई हो कि देशलाई फिजीकरण बनाउन खोजेको हो कि देशलाई सोमालिया बनाउन खोजेको हो कि? यो चाहिँ मैले प्रश्न गरेँ। आज मेरुदण्ड भाँच्यो भने, एउटा मान्छेको मेरुदण्ड भाँच्यो भने के हुन्छ? यदि देशको एउटा संवेदनशील अङ्ग टुट्यो भने के हुन्छ? हामी विभिन्न कल कारखाना उद्योग धन्दा बेचे जस्तो होइन नागरिकता। त्यस कारणले गर्दाखेरि सभामुख महोदय मार्फत मैले यो नागरिकता कठोर बनाउनुपर्छ। हामी 2063 साल थारू समुदायहरू, सिङ्गो थारू समुदाय आन्दोलित थिए। यो अन्तरिम संविधानको नागरिकता ऐनलाई खारिज गरोस् भन्ने थारूहरूको माग थियो। आज मैले यो विषयमा बोलिरहँदाखेरि पक्कै पनि राजनीतिक अभिष्ट पुरा गर्नको लागि देशलाई फिजीकरण बनाउनको निम्ति आज नागरिकतालाई खुकिलो पार्न खोजिएको छ। आज विदेशी चेलीकै कुरा हामी विदेशी चेली र यो संसदभित्र हामी तिनीहरूको हविगत पनि देख्यौँ, देशमाथिको धावा बोलेको कुरा पनि हेऱ्यौँ, तर त्यो कुरा हामी यति चाँडै बिर्सिनुहुन्छ भन्ने कुरा मलाई लागेको थिएन। सभामुख महोदय, हामी अझै पनि वर्तमान अवस्थामा छौँ, यो कुरा नबिर्सौँ, देश फिजीकरण नबनाऊ, नागरिकतालाई अलि कठोर बनाऊ, तर वैवाहिक अङ्गीकृतबाट जन्मेका छोराछोरीहरूलाई हामीले नागरिकताबाट वञ्चित नगरौँ। संविधानको भाग 2 धारा 10 मा व्यवस्था गरेको छ, कुनै पनि नेपाली नागरिकहरूलाई नागरिकताबाट वञ्चित गर्ने छैन भन्ने कुरा लेखेको छ। तर आज हामी त्यो प्रावधान रहँदा रहँदै वैवाहिक अङ्गीकृत नागरिकहरूलाई आउने बित्तिकै यदि नागरिकता दियो भने चिनिया 10,000 चेलीहरू आज नेपाली भाषा सिक्दैछन्। भोलिको दिनमा हाम्रो नागरिकता प्राप्त गर्यो भने, हाम्रो छोराहरूसँग विवाह गरेर आयो भने तिनीहरूलाई डाइरेक्ट सदनभित्र छिर्ने अवसर प्राप्त गर्यौँ भने, दियौँ भने तिनीहरू हाम्रो देशको बारेमा कानुन लेख्छन् कि विदेशको बारेमा कानुन बनाउँछन्? यो कुरा पनि हामी गम्भीरतापूर्वक सोच्नुपर्ने जरुरी छ। हिजोको कुरा म जगजाहेर छ, स्मरण छ, मैले भुलेको छैन। त्यसकारण मैले गठबन्धन सरकारलाई स्मरण गराउन चाहे, आज आफ्नो देशको लिपुलेख लिपियाधुराको नक्साको बारेमा बोलिरहँदाखेरि अघिल्लो सरकारले सोध्नु पर्यो रे, तिनी भारतसँग सोध्नु पर्यो, चाइनासँग सोध्नु पर्यो। हिजो भोलिको दिनमा यो व्यवस्था गरेर गयो भने के तिनीहरूले छोड्छन्, बाँकी राख्छन्?